अब यो चाहिँ सम्मान
मिरमिरे तारा झरेर नगए बन्दैन बिहानी भने चाहिँ, दुई चार सपुत मरेर नगए बन्दैन देश भने चाहिँ हामी एउटा मात्र सामान्य ढङ्गबाट मात्रै सोचेर यो सङ्घर्ष समितिले आन्दोलन गरेको थिएन र हामी मर्न सक्छौँ। हामी
लागेको थियो राष्ट्र सेवक सम्पूर्ण दाजुभाइहरूले हाम्रो रक्षा गरेर अगाडि बढाउनुहुनेछ र हामी अमेरिकी साम्राज्यवादको केन्द्रभित्र छिर्नेछौँ र हामी हमला गर्नेछौँ भनेर हामी गएका थियौँ। आज हामी खबरदारी गर्न पुगेका थियौँ। उपाध्यक्ष र सह अध्यक्षलाई यो देशबाट कालो मुसो दलेर पठाउन र यो देशबाट उहाँहरूलाई ब्ल्याक आउट गरेर पठाउन हामी अनुरोध गर्नेछौँ, आग्रह गरेका छौँ। यो पत्रकार सम्मेलन मार्फत, यो कोणसभा मार्फत पनि म आग्रह गर्न चाहन्छु। मन्त्रीलाई भन्न चाहन्छौँ, कस्तो देशको प्रधानमन्त्री हो यो? अमेरिकी एमसिसीको कार्यकर्ता जस्तो अमेरिकी एमसिसीको नियुक्त गरेको एउटा सहसचिव जस्तो अमेरिकी एमसिएको उपाध्यक्ष आउँदा राजनीतिक दलका नेताहरूको बीचमा समय मिलाएर बसेको छ। राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई हामीले युवावर्गले अब अन्तिम रूपमा हामी राष्ट्रिय स्वाधीनताको आन्दोलनको घोषणा गर्ने ठाउँमा पुगेका छौँ। हामीलाई लागेको थियो हामी यो देशका राजनीतिक दलका नेताहरू अहिले पनि रिजेक्ट एमसिसी भनेर अमेरिकी एमसिसीकै उपाध्यक्ष र सह अध्यक्षको भ्रमण बहिष्कार गर्नेछन्। आज हामी खबरदार गर्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ। अमेरिकी एमसिएकी उपाध्यक्ष र सह अध्यक्षलाई हामी भन्न चाहन्छौँ, खबरदार, हाम्रो देशको आत्मनिर्णयको अधिकार गर्ने, हाम्रो देशको स्वाधीनताका रक्षाको पक्षमा हामी आफैले निर्णय गर्छौँ, तिमीले दबाब दिन नआइजाऊ, तिमीहरूले दबाब दिन पर्दैन। हाम्रो देशको राष्ट्रिय स्वाधीनताको पक्षमा हामी आफैले निर्णय गर्छौँ, हाम्रो आत्मनिर्णयको अधिकारको हामी आफै रक्षा गर्छौँ। तिमीहरूले एमसिसी चाहिन्छ कि चाहिँदैन भनेर दल बलसहित नेपालमा नआइजाऊ। हामी अमेरिकी एमसिएकी उपाध्यक्षलाई बहिष्कार गर्नको निमित्त जुन जुनले अमेरिकी एमसिएकी उपाध्यक्षलाई जसले भेट्छन् त्यो राजनीतिक दलको नेतालाई, त्यो राजनीतिक दलका कार्यकर्ताहरूलाई हामी बहिष्कार गर्न तयार छौँ र हामी राष्ट्रिय स्वाधीनताको आन्दोलनको घोषणा गर्न तयार भएका छौँ। अन्त्यमा सम्पूर्ण देशभक्त, राष्ट्रभक्त, प्रगतिशील सबै साथीहरूलाई चाहिँ धन्यवाद दिँदै हाम्रो आन्दोलन निरन्तर छ। हामी भोलिदेखि झन् थप आन्दोलनका कार्यक्रम घोषणा गरेर सडक आन्दोलनलाई थप परिष्कृत बनाउनेछौँ र भन्न खोजिराखेका छौँ। हामीले निर्णय पनि गरेका छौँ, आज हिरासतमा छलफल पनि गऱ्यौँ। हामी ब्ल्याकआउट गर्नेछौँ, हामी कालो मुसो दल्नेछौँ हाम्रो अगाडि पऱ्यो भने। देशव्यापी रूपमा आम देशभक्त, राष्ट्रभक्त, प्रगतिशील सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अमेरिकी एमसिएकी उपाध्यक्ष भोगेका थिएनौँ होइन, तर आज हामीले त्यो देख्न पाइयो र हामी कति पनि विचलित छैनौँ, हामी कति पनि त्रसित छैनौँ र हामी उत्साहित भएका छौँ। आज फेरि उत्साहित भएर भोलि पर्सि झन् हामीले एमसिसी विरुद्धको आन्दोलन थप परिष्कृत गरेर थप आन्दोलित हुने।
तपाईँहरूलाई हस्पिटल।
हस्पिटलमा लियो, चेक जाँच पनि खासै भएन होइन। भित्र पनि अब उहाँहरूले ठेगाना सेगाना दुई तिनचोटि झन्डै झन्डै हामीले चार पाँचचोटि भन्यौँ।
हजुर।
अब यस्तो अहिलेसम्म यो हामी अरू ठाउँमा गिरफ्तारी दिँदाखेरि पनि यस्तो त भएको थिएन। म नागरिक आन्दोलनमा थुप्रैचोटि गिरफ्तारी भएँ, 2 वर्षदेखि एमसिसीको आन्दोलनमा छु होइन। त्यो आन्दोलनको पटकमा झन्डै झन्डै 150 चोटि पक्राउ भएको छु, तर त्यस्तो अहिलेसम्म देखाएको थिएन, तर आज हेर्न पाइयो। साथीहरूलाई घाँटी समात्दै नेक्दै गाडीभित्र हालियो होइन, त्यसो हुँदैन थियो। हामीले स्वतः स्फूर्त गिरफ्तारी दिएका थियौँ त्यहाँ होइन। डिएसपीले नआउनु भनिसकेपछि हामी आउँछौँ, तपाईँहरूले सक्ने गर्नुहोला भनेर हामी गिरफ्तारी दिन गएको हो नि त त्यहाँ। हामीले कुनै कुनै शान्तिपूर्ण ढङ्गले के अरे कोरोनाको प्रोटोकललाई फलो गर्दै थोरै मान्छे भएर हामी गएका थियौँ।
ल है, ल साथीहरूलाई ल बधाई। अब यो चाहिँ सम्मान गर्ने भन्ने कुरा छ के अरे
ल अलि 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 तल गर्ने हो, ल
यहाँ चाहिँ
अलि तल, ल ल ल ल ल धन्यवाद है।
ल लाइन बस,
अलिक तल जाने हो, ल ल ल ल अगाडि आउनुहोस्।
एकजना खै अर्को।
बाहिर पनि लाइन लगाउने हो, भित्र त दिनभरि लाइन लगाए। ल अलिक अगाडि जाने।
एमसिसी सङ्घर्ष समितिका रहेका साथीहरू पक्राउमा पर्नु भएको छ। हालसालै अहिले रिहाई भएपछि हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गर्न गइरहेको छौँ, हेर्नुहोला।
कति टाढा जाने?
हामी राष्ट्रघाती एमसीसी विरोध नेपालबाट खारेज हुनुपर्छ भन्ने अभियानमा र आज हाम्रो सङ्घर्ष समितिको आयोजनामा अमेरिकी दूतावास अगाडि धरना कार्यक्रम थियो, शान्तिपूर्ण कार्यक्रम थियो।
सबै आउनु नि तपाईँहरू सबै यहाँ।
त्यो कार्यक्रममा हामी शान्तिपूर्ण कार्यक्रममा थियौँ र कार्यक्रममा पुलिस प्रशासनले र गृह प्रशासनले जुन हस्तक्षेप गरेर हाम्रा 10 जना साथीहरूलाई गिरफ्तार गर्नुभयो। गिरफ्तार पछिको एक दिनभरि 10 बजेदेखि 11-12 घन्टाको हिरासत राखेर भर्खरै मात्रै छुट्नुभएको छ। उहाँहरूलाई स्वागत गरिराखेका छौँ र तपाईँहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। हामी कुनै पनि मिरमिरे तारा झरेर नगए बन्दैन बिहानी भने चाहिँ, दुई चार सपुत मरेर नगए बन्दैन देश भने चाहिँ हामी एउटा मात्र सामान्य ढङ्गबाट मात्रै सोचेर यो सङ्घर्ष समितिले आन्दोलन गरेको थिएन र हामी मर्न सक्छौँ। हामी जुनसुकै हत्कडाहरू अपनाए पनि यो दलाल सरकार, साम्राज्यवाद र विस्तारवादले जस्तोसुकै कदम चाले पनि हामी यो आन्दोलन रोकिने छैन भन्ने उदाहरण आजको कार्यक्रमबाट प्रष्ट। हाम्रा 10 जना हाम्रा योद्धाहरू हाम्रो सङ्गठनको केन्द्रीय संयोजक सहित गिरफ्तारी पर्दा पनि हाम्रो आन्दोलन निरन्तर भइराखेको छ र भोलिका आन्दोलन पनि निरन्तर रहनेछन् र हामी गतिविधिबाट अगाडि रहनेछौँ। कुनै पनि हामी जस्तासुकै ऊ भए पनि हामी निरन्तर लागिरहनेछौँ भन्ने कुरा गर्दै आफ्नो भनाइ राखिदिनका लागि हाम्रो सङ्गठन केन्द्रीय संयोजक निर्ग नवीनजीलाई हार्दिक अनुरोध गर्दछु।
प्रिय आन्दोलनको मैदानमा सहभागी मेरा प्रिय कमरेड साथीहरू, सम्पूर्ण सङ्घर्ष समितिका केन्द्रीय संयोजन समितिमा रहनुभएका सम्पूर्ण साथीहरूलाई सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो आज अमेरिकी एम्बेसी घेर्ने कार्यक्रम ठिक 11 बजे हामी अमेरिकी दलालहरू र अमेरिकी साम्राज्यवादको केन्द्र, नेपालको केन्द्र, अमेरिकी साम्राज्यवादको केन्द्र दूतावास पुगेका थियौँ। हामी के भन्न आएका थियौँ भने नेपाली जनताले एमसीसी खारेज गरिसक्दा, सम्पूर्ण दलका नेताहरूले एमसीसी खारेज गरिसक्दा, जनता पुरै आन्दोलित भइसक्दाखेरि पनि अमेरिकी साम्राज्यवाद फेरि दबाब सिर्जना गर्नको लागि, राजनीतिक दलहरूलाई दबाब दिनको लागि जुन एमसीसीको उपाध्यक्ष र सह अध्यक्ष नेपाल भ्रमणमा निस्केको पूर्व सन्ध्यामा हामी आन्दोलनको मैदानमा पुगेका थियौँ र हामी खबरदारी गर्न गएका थियौँ। हामीलाई दुःख लागेको छ, हामी दुखित भएका छौँ। यो देशका राष्ट्र सेवकहरूले हामीलाई राम्रो व्यवहार गर्नु भएन। हामी यो देशको रक्षाका निमित्त, यो देशको राष्ट्रिय स्वाधीनताका निमित्त, यो देशको आत्मनिर्णयको रक्षाका निमित्त आन्दोलित हुँदै गर्दा, आन्दोलनको मैदानमा जाँदै गर्दा हामीलाई लागेको थियो राष्ट्र सेवक सम्पूर्ण दाजुभाइहरूले हाम्रो रक्षा गरेर अगाडि बढाउनुहुनेछ र हामी अमेरिकी साम्राज्यवादको केन्द्रभित्र छिर्नेछौँ र हामी हमला गर्नेछौँ भनेर हामी गएका थियौँ। आज हामी खबरदारी गर्न पुगेका थियौँ। हाम्रा साथीहरू, म नाम भन्न गइरहेको छु, निर्ग नवीन, दुर्गा जोशी, जनक ढुङ्गाना, सम्राट थापा, कुलदीप शर्मा, सुरज तामाङ, टेकम बिसी, मोहम्मद नसिर, केदार थामी र सुशील नेपाली 10 जना सयद्दा साथीहरूलाई झन्डै 10 घन्टा हिरासतमा राखेर हाम्रो प्रहरी प्रशासनले के देखाउन खोजेको हो, कसको सेवा गर्न खोजेको हो, हामी आज प्रश्न गर्न खोजिराखेका छौँ। आज हामी यो देशको प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, कस्तो देशको प्रधानमन्त्री हो यो? अमेरिकी एमसीसीको कार्यकर्ता जस्तो अमेरिकी एमसीसीको नियुक्त गरेको एउटा सहसचिव जस्तो अमेरिकी एमसीएको उपाध्यक्ष आउँदा राजनीतिक दलका नेताहरूको बिचमा समय मिलाएर बसेको छ। राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई हामीले युवावर्गले अब अन्तिम रूपमा हामी राष्ट्रिय स्वाधीनताको आन्दोलनको घोषणा गर्ने ठाउँमा पुगेका छौँ। हामीलाई लागेको थियो हामी यो देशका राजनीतिक दलका नेताहरू अहिले पनि रिजेक्ट एमसीसी भनेर अमेरिकी एमसीसीकै उपाध्यक्ष र सह अध्यक्षको भ्रमण बहिष्कार गर्नेछन्। आज हामी खबरदार गर्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ। अमेरिकी एमसीएकी उपाध्यक्ष र सह अध्यक्षलाई हामी भन्न चाहन्छौँ, खबरदार, हाम्रो देशको आत्मनिर्णयको अधिकार गर्ने, हाम्रो देशको स्वाधीनताका रक्षाको पक्षमा हामी आफैले निर्णय गर्छौँ, तिमीले दबाब दिन नआइजाऊ।
ताली खान।
तिमीहरूले दबाब दिन पर्दैन। हाम्रो देशको राष्ट्रिय स्वाधीनताको पक्षमा हामी आफैले निर्णय गर्छौँ, हाम्रो आत्मनिर्णयको अधिकारको हामी आफै रक्षा गर्छौँ। तिमीहरूले एमसीसी चाहिन्छ कि चाहिँदैन भनेर दल बलसहित नेपालमा नआइजाऊ। हामी भन्न खोजिराखेका छौँ, हामीले निर्णय पनि गरेका छौँ, आज हिरासतमा छलफल पनि गऱ्यौँ। हामी ब्ल्याकआउट गर्नेछौँ, हामी कालो मुसो दल्नेछौँ हाम्रो अगाडि पऱ्यो भने। देशव्यापी रूपमा आम देशभक्त, राष्ट्रभक्त, प्रगतिशील सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अमेरिकी एमसिएकी उपाध्यक्ष र सहअध्यक्षलाई यो देशबाट कालो मुसो दलेर पठाउन र यो देशबाट उहाँहरूलाई ब्ल्याकआउट गरेर पठाउन हामी अनुरोध गर्नेछौँ, आग्रह गरेका छौँ। यो पत्रकार सम्मेलन मार्फत, यो कोणसभा मार्फत पनि म आग्रह गर्न चाहन्छु, सम्पूर्ण देशभक्त, राष्ट्रभक्त, प्रगतिशील, वामपन्थी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले एक हप्ता यो देशलाई ब्ल्याकआउट गर्न पर्ने हुन्छ। अमेरिकी एमसिएकी उपाध्यक्षलाई बहिष्कार गर्नको निमित्त जुन जुनले अमेरिकी एमसिएकी उपाध्यक्षलाई जसले भेट्छन् त्यो राजनीतिक दलको नेतालाई, त्यो राजनीतिक दलका कार्यकर्ताहरूलाई हामी बहिष्कार गर्न तयार छौँ र हामी राष्ट्रिय स्वाधीनताको आन्दोलनको घोषणा गर्न तयार भएका छौँ। अन्त्यमा सम्पूर्ण देशभक्त, राष्ट्रभक्त, प्रगतिशील सबै साथीहरूलाई चाहिँ धन्यवाद दिँदै हाम्रो आन्दोलन निरन्तर छ। हामी भोलिदेखि झन् थप आन्दोलनका कार्यक्रम घोषणा गरेर सडक आन्दोलनलाई थप परिष्कृत बनाउनेछौँ र क्रियाशील भएर नेपाल अमेरिकी साम्राज्यवादका विरुद्ध राष्ट्रिय मुक्ति आन्दोलनको घोषणा गर्न तयार भएका छौँ र सबैलाई नेपाली जनतालाई यो म्यासेज दिन चाहन्छौँ। र हामी अन्त्यमा के भन्न चाहन्छौँ भने यो देशको आत्मनिर्णयको अधिकारको रक्षा गर्दै यो देशलाई के चाहिन्छ के चाहिँदैन भन्ने अधिकार हामीसँग छ। हामी त्यसको निर्णय गर्छौँ, अरूले हामीलाई दबाब दिन हुन्न, त्यो दबाब सह्य छैन र त्यसका विरुद्ध अन्तिमसम्म हामी लड्नेछौँ भन्दै यो कोणसभा यहीँ स्थगित भएको घोषणा गर्छु।
तपाईँहरू जुन आज गिरफ्तार हुनुभएको छ होइन, सुरक्षाकर्मीबाट तपाईँहरू धरपकड केही चोटपटक केही लागेको छ?
धन्यवाद। चोटपटक लागेन। सुरक्षाकर्मी साथीहरूले हामी एम्बेसीको अगाडि निस्कँदै गर्दा केही साथीहरूलाई गाडीमा कुखुरा फाले जस्तो हैन, एकदम अमानवीय हरकत जुन गर्नुभयो, हामी दुखित भएका छौँ। हामीलाई लागेको थियो उहाँहरूको सहयोगमा हामी जान्छौँ, हिजै घोषणा गरेका थियौँ, हामीले डिएसपी साहबसँग पनि कुरा गरेका थियौँ, हामी आउँदैछौँ, हाम्रो आउन पाउने अधिकारको कुरा हो, हामीले विरोध राख्न पाउनुपर्छ। हामी विरोधको निमित्त तपाईँहरूले कहाँ हो निषेधित क्षेत्र भनिदिनुहोस्, घेरा भनिदिनुहोस्, हामी त्यहीँ उभिएर गर्छौँ भन्दा पनि उहाँहरूले त्यहाँ जान पाउनु हुँदैन भन्नुभयो र हामी आयौँ।
तपाईँले हजुर
हामीलाई रोकाउट गर्न खोजिएको थियो र हामी त्यसको प्रतिरोध र प्रतिवाद स्वरूप त्यहाँ पुगेका थियौँ।
आफ्नो देशमा हिँड्न नदिने यस्तो प्रकारको शासक अहिलेको प्रधानमन्त्री पान दलको चाहिँ प्रधानमन्त्री हुनुभएको छ होइन, तपाईँकै चाहिँ पार्टीका केही व्यक्तिहरू पदाधिकारीहरू माथि पुग्नु भएको छ, तपाईँहरू के भन्नुहुन्छ यस्तो शासकलाई?
हैन, यो कुन दलको, कुन पार्टीको, कसको पार्टीको भन्ने विषय होइन। हामी राष्ट्रिय स्वाधीनताको रक्षाका निमित्त लडिराखेका छौँ र हाम्रो अहिले जुन जुन राष्ट्रिय स्वाधीनताको रक्षाका विरुद्ध गतिविधि गरिराखेका छन् तिनीहरूको समग्र विरुद्धमा हामी आन्दोलित भइराखेका छौँ। यो कुन पार्टी कुन क्षेत्र भन्ने होइन, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाका निमित्त सम्पूर्ण नेपाली जनतालाई नेतृत्व दिने कुरा हो। हामी त्यो नेतृत्व दिइराखेका छौँ।
तपाईँहरूलाई भित्र लगेर सुरक्षाकर्मीहरूले यातना दिने या सिग्नेचर गराउने केही भयो?
होइन, भित्र केही पनि गर्नु भएन, विभिन्न ढङ्गले घरि फोटो खिच्ने, घरि हाम्रा विवरणहरू भराउने, होइन। अहिलेसम्म हामी हिरासतमा पटक पटक परेका थियौँ, तर त्यस्तो हामीले भोगेका थिएनौँ, होइन। तर आज हामीले त्यो देख्न पाइयो र हामी कति पनि विचलित छैनौँ, हामी कति पनि त्रसित छैनौँ र हामी उत्साहित भएका छौँ। आज फेरि उत्साहित भएर भोलि पर्सि झन् हामीले एमसिसी विरुद्धको आन्दोलन थप परिष्कृत गरेर थप आन्दोलित हुनेछौँ।
तपाईँहरूलाई हस्पिटलमा पनि चेक गर्न लिएर गइयो भन्ने कुरा सुनिन्छ, यो सत्य हो?
हो, हस्पिटलमा अहिलेसम्म हामी दिनमा छोपेर लिएपछि साँझ छोड्थ्यो, तर हस्पिटलमा लियो, चेक जाँच पनि खासै भएन, होइन। भित्र पनि अब उहाँहरूले ठेगाना सेगाना दुई तिनचोटि झन्डै झन्डै हामीले चार पाँचचोटि भन्यौँ।
हजुर।
अब यस्तो अहिलेसम्म यो हामी अरू ठाउँमा गिरफ्तारी दिँदाखेरि पनि यस्तो त भएको थिएन। म नागरिक आन्दोलनमा थुप्रैचोटि गिरफ्तारी भएँ, 2 वर्षदेखि एमसिसीको आन्दोलनमा छु, होइन। त्यो आन्दोलनको पटकमा झन्डै झन्डै 150 चोटि पक्राउ भएको छु, तर त्यस्तो अहिलेसम्म देखाएको थिएन, तर आज हेर्न पाइयो।
तपाईँहरूलाई त एउटा कैदी जस्तो बेहोरा गरेर लग्यो भनेर जनमानसबाट आवाज उठिरहेको छ, के भन्नु?
हो, हामीले त्यो अनुभूति गऱ्यौँ। यही साथीहरूलाई घाँटी समात्दै नेक्दै गाडीभित्र हालियो, अनि त्यसो हुँदैन थियो। हामीले स्वतः स्फूर्त गिरफ्तारी दिएका थियौँ त्यहाँ, होइन, डिएसपीले नआउनु भनिसकेपछि हामी आउँछौँ, तपाईँहरूले सक्ने गर्नुहोला भनेर हामी गिरफ्तारी दिन गएको हो नि त। त्यहाँ हामीले कुनै कुनै शान्तिपूर्ण ढङ्गले के अरे कोरोनाको प्रोटोकललाई फलो गर्दै थोरै मान्छे भएर हामी गएका थियौँ।
तपाईँहरूले हात हतियार लिएर निस्किनु भएको हो र?
होइन, हामी हात हतियार लिएर किन आउँथ्यौँ होइन? हात हतियार लिएर किन यहाँ आउन पर्छ होइन? हात हतियार हामीसँग के थियो? हामी शान्तिपूर्ण ढङ्गले आफ्नो आवाज राख्नको निमित्त आएका थियौँ त्यहाँ होइन? त्योभन्दा अर्को कुनै उद्देश्य थिएन हाम्रो आजको कार्यक्रम।
अनि तपाईँहरूलाई यत्रो घन्टासम्म थुन्दाखेरि तपाईँहरूले भन्नु भएन हामीलाई यत्रो बेरसम्म किन थुन्नुभयो? जुन 4-5 बजे चाहिँ अफिस टाइम भइसकेपछि तपाईँहरूले पनि छोड्नुपर्ने होइन र?
अनि हाम्रो स्वतःस्फूर्त गिरफ्तारी पनि हो यो एक ढङ्गको, उहाँहरूले आफूले गर्नुभयो। नेपाली जनताले देखिराख्नु भएको छ, दिनभरि हाम्रो रिहाईको माग पनि गरिराख्नु भएको छ। हामीले थप आन्दोलन देशव्यापी भएको अनुभूति भएको छ हामीलाई त, उहाँहरूले जे व्यवहार गर्नुभए पनि। तर यो दुःखद हो, राष्ट्रिय स्वाधीनताको आन्दोलनमा यो देशका देशभक्त, यो देशका सम्पूर्ण प्रगतिशील, यो देशका ब्युरोक्र्याट्स, यो देशका नेता, बुद्धिजीवी सबै लागेर यो देशको रक्षा गर्नुपर्छ र उहाँहरूको त्यसमा भूमिका हुन्छ भन्ने विश्वास छ, रहला पनि। तर आज हामीले त्यो अनुभूति गर्न पाएनौँ।
लोकतन्त्रलाई के भन्न चाहनुहुन्छ त? आम मानस, आम जनताहरूले अहिले एमसिसीको विरोध गरिरहँदाखेरि हाम्रो शासक वर्गहरूले चाहिँ यसलाई पास गर्नुपर्छ भनिरहनु भएको छ होइन? जब देशमा लोकतन्त्र युवाले लिएर आएको भने युवाले बोल्ने अधिकार छैन भने तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, लोकतन्त्र कुण्ठित भयो, आवाजमाथि के अरे आवाजलाई चाहिँ बन्द गर्न खोजियो, बोल्ने अवस्था सिर्जना भएको छैन होइन? यो हामीले अनुभूति गरेका छौँ र हामी भन्न चाहन्छौँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। नेपाली जनताले वाक स्वतन्त्रतादेखि लिएर विरोध गर्ने आफ्नो अधिकार, सार्वजनिक ठाउँमा गएर बोल्न सक्ने जो अधिकार छ त्यसलाई कुण्ठित गर्न खोजिँदैछ, उपलब्धिहरूलाई, संस्थागत भएका उपलब्धिहरूलाई उल्ट्याउन खोजिँदैछ र त्यसका विरुद्ध पनि एउटा सङ्गठित राजनीतिक आन्दोलनको आवश्यकता छ र त्यसरी हामी सङ्गठित भएर यो सम्पूर्ण जुन आत्मनिर्णयको अधिकारमाथि, हाम्रो वाक स्वतन्त्रतामाथि, जुन लोकतन्त्रका आधार स्तम्भ हुन् तीमाथि पनि उहाँहरूले जुन प्रहार गरिराखेको छ यो हुन हुँदैन, यसलाई हामीले सच्याउन पर्छ।
अब तपाईँको भोलिका दिनका योजना कार्यक्रम के छ, कहिले गर्नुहुन्छ?
अब हाम्रो कार्यक्रम, हाम्रो बैठक बस्छ। केन्द्रीय संयोजन समितिको बैठक बसिसकेपछि हामीले सरकारलाई 5 बुँदे माग प्रस्तुत गरेका छौँ। त्यसको अल्टिमेटम 1 महिनाको छ, असोज 19 सम्मको छ र हामी सरकारसँग सोध्छौँ हाम्रो माग पुरा गर्ने कुरामा के भइराखेको छ। यदि त्यसमा उहाँहरूको कुनै चासो छैन भने छिटै हामी आन्दोलनको घोषणा गर्छौँ। केन्द्रीय संयोजन समितिको बैठक बस्छ। हस्, धन्यवाद।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।